Hey guys, welcome to my new video. आज चाहिँ म तपाईँहरूलाई चाहिँ आफ्नो सेल्फ इम्प्रुभमेन्ट चाहिँ कसरी बनाउने, आफ्नो सेल्फ कम्युनिकेसन स्किल चाहिँ हामीले चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ गइरहेको छु। त्यो पनि बिना क्लास लिएर के, कसैको न क्लास लिएर न के होइन। कसरी बनाउनु भने चाहिँ तपाईँहरूले चाहिँ यसरी आफ्नो मोबाइल सबैसँग हुन्छ, आफ्नो मोबाइललाई ल्याउने, क्यामेरा खोल्ने अनि यस्तो अगाडि बोल्ने क्या, जस्तै मैले गरिरहेको छु। तपाईँलाई जे आउँछ त्यही बोल्ने होइन। यदि तपाईँलाई चाहिँ अगाडि के बोल्ने भन्ने बारेमा चाहिँ थाहा छैन भनेपछि कुनै एउटा अगाडि चाहिँ स्क्रिप्टको सट्टामा चाहिँ एउटा टपिक लिने क्या, त्यो टपिकको बारेमा म चाहिँ यति चाहिँ बोल्छु भन्ने चाहिँ हुनु पऱ्यो कि तपाईँसँग। म यति चाहिँ बोल्छु, यसको बारेमा बोल्छु, कुनै न कुनै बारेको त हाल नि। जस्तै तपाईँलाई म उदाहरणको रूपमा मोबाइलको दिन्छु है। तपाईँले चाहिँ अब मोबाइलमा के हुन्छ भने मोबाइल चाहिँ आजको विश्वको दुनियाँमा चाहिँ एउटा यस्तो साधन हो जसले चाहिँ हामीलाई टाढा टाढा मान्छेहरूसम्म हुनुहुन्छ उहाँसँग चाहिँ सञ्चारको रूपमा कुराकानी गर्न, अनि त्यसमा चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ कुराकानी गर्नमा अनि विश्वको इतिहास अथवा ज्ञानको बारेमा सजिलोसँग प्राप्त गर्न अनि यताउताको लोकेसन पत्ता लगाउन यस्तो भन्ने, अथवा तपाईँले चाहिँ आफ्नो मोबाइलको फिचरको बारेमा पनि भन्न सक्नुहुन्छ होइन। कसरी यो मोबाइलमा चाहिँ हामीले चाहिँ मोबाइलको माध्यममा चाहिँ फोटो राख्न, जसले गर्दा हामीले भविष्यमा चाहिँ हाम्रो लाइफमा के के भएको थियो भनेर त्यो सम्झिनको लागि, अनि गाना म्युजिक अनि भिडियो हेर्न, नलेज लिन, मोबाइल यस्तो बारेमा चाहिँ कुनै टपिक लिने कि आफूलाई कुनै आउँदैन भनेपछि यसले गर्दा तपाईँहरूलाई चाहिँ आफ्नो सेल्फ इम्प्रुभमेन्ट हुने गर्छ। लस् त धन्यवाद, आजलाई यति नै। यो चाहिँ तपाईँले चाहिँ डेली बेसिसमा बनाउनु, जस्तै म चाहिँ डेली बनाउँछु। आज मेरो डे 1 हो, म भोलि डे 2मा पनि यस्तै गरेर भ्लग बनाउने छु। धन्यवाद।